गगन थापाले पूर्व राजा ज्ञानेन्द्रलाई चुनौती दिएछ, सडक ओर्लिएर त देखा भनेर। अब राजा सडक ओर्लिने होइन क्या, अब सिधै नारायणहिटी उक्लिने हो। के सोचिरहेछौ? तिमीहरूका गणतन्त्रले हावा खाइसक्यो, थाहा छ कि छैन? तिमीहरूको अब लुटतन्त्र सकिसक्यो। पहिले तेरो पार्टीको रमेश लेखक 50 लाख दिनको कमाउनेलाई राजीनामा दिन लगा त। त साँच्चीकै देशको हित, नेपाली जनताको हितमा काम गर्ने नेता हो भने गगन थापा दुनियाँदारी बोल्दै हिँडेर केही पनि हुँदैन, जनताले पत्याउँदैन। रवि लामिछानेलाई त बुरुक बुरुक उफ्रेर गाली गर्ने होइन, अहिले रमेश लेखकलाई त्यो गरेर राजीनामा दिएर देखा त। अब तिमीहरूका गणतन्त्र सकिए, अब राजतन्त्र जिन्दाबाद। राजा आउँछन्, देश बनाउँछन्, भ्रष्टाचारीलाई जेल हाल्छन्। नेपाली काङ्ग्रेस, एमाले, माओवादीका सम्पूर्ण नेताहरूलाई जेल कोच्ने हो अब।